बाहिर बलेसीमा उभिएर घरैभित्र लड्छौँ भन्दा पनि ढोका नखोल्ने अवस्थामा हामी पुगेको हाम्रो हालत पनि हाम्रो कर्मले नै हो। कसैको उद्देश्यका लागि सेटिङ भएका मुद्दामा कतै हामीले आफ्नो ग्राउन्डमा त मुद्दा सेटिङ गर्न सकेनौँ कि, यो पनि हामीले विचार गर्नुपर्ने होला जस्तो लाग्छ। बजारका यी मुद्दाले साँचो अर्थमा मानव सभ्यता, मानव जाति र त्यसको कुरालाई कतै खुट्टाले टेकाउँछ कि टेकाउन्न, टाउकाले टेक्यो भने त झर पाइलै सर्दैन। दाइले प्राप्त गरेको सम्मानमा केही कुरा बोल्ने अवसर दिनुभयो पहिचान पुरस्कार कोष र यसको सञ्चालक यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र खगेन्द्र दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। आफ्नो जीवनकालमा कपाल सेताम्य फुल्दासम्म दाइले जति लेख्नुभयो समाजका लागि, जे दिनुभयो र जनताले अथवा नागरिकले त्यो अभियानमा सहभागीहरूले त्यत्तिकै मन मस्तिष्कबाट सम्मान चाहिँ गरि नै रहनु भएको छ। त्यसकारण पहिचान कोषले दिएको यो अर्को सम्मानका लागि पनि म धेरै बधाई नै दिन्छु। दाइको बारेमा म बोल्नु भनेको त्यो दिउँसोको घाममा मैनबत्ती बाल्नु जस्तै हो। त्यसकारण धेरै बोल्ने धृष्टता पनि गर्दिनँ खगेन्द्र दाइको बारेमा। अहिलेको दुनियाँको 200 वर्षमा कार्ल मार्क्सको बारेमा जति पक्ष र विपक्षमा विमर्श भयो, आलोचना भयो, नेपाली सन्दर्भमा पनि खगेन्द्र दाई त्यस्तै पात्र हो कि आलोचना र समर्थन दुईटैको बिचमा उहाँको जीवनकालमा या हामीले थाहा पाएको यो समाजमा सबैभन्दा धेरै विमर्श हुने व्यक्ति हो खगेन्द्र सङ्ग्रौला। त्यसकारण यति मात्रै भन्न चाहन्छु। 62-63 सालको आन्दोलनका प्रारम्भका दिनहरूमा बागबजारका गल्ली र चिया पसलहरूमा धेरै सहकार्य गऱ्यौँ। दिनभरि हामीसँग डुल्नुहुन्थ्यो, बेलुकी लेख्नुहुन्थ्यो, भोलिपल्ट दाइले छापिन्थ्यो, हामी पढ्थ्यौँ। त्यसैले अलिकति हामीलाई रक्त सञ्चार पनि गर्थ्यो। त्यही कारणले तिनै दिन सम्झिन्छु र दाइका धेरैवटा कार्यक्रममा म सहभागी नै छु र दुईवटा यो विशेष कार्यक्रम दाइ सम्मानित हुने कार्यक्रममा बोल्न, दाइको बारेमा केही विचार व्यक्त गर्न बोलाउनु भएकोमा धेरै धन्यवाद। दाइले पनि आफ्नो एउटा किताबको विमोचनमा मलाई बोलाउनु भएको थियो, सम्झनाका कोही नेताहरू गुरुकुलमा भएको थियो। त्यो कार्यक्रममा भाग्दै भाग्दै दौड्दै दौड्दै दाइको कार्यक्रममा म सहभागी भएको थिएँ। त्यो धेरै अगाडिको कुरा हो। म त्यो कार्यक्रममा भाग्न खोजिरहेको थिएँ। दाइले लेखेको निबन्ध सङ्ग्रहमा के बोल्ने, यो भ्याउँदिनँ भनेर भागिदिउँ जस्तो लागिरहेको थियो। अनि अलिकति कम्फर्ट जोनबाट बाहिर आउँछु भनेर मैले दाइको किताबमा बोलेको थिएँ। आज पनि त्यस्तै लागेको छ, तर म त्यति धेरै दाइले सम्मान नै प्राप्त गर्ने भए भएर धेरै बोलिरहनु पर्ने छैन, किनभने दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, दाइको बारेमा बोल्नुपर्ने विषय छैन। पहिचान कोषले जे अभियान सुरु गरेको छ यो धेरै प्रशंसाको पात्र नै छ यो संस्था। अब राजन दाइले केही कुराहरू छोडेर जानुभएको छ, त्यसका विषयको जवाफ दिने कर्ता त म पक्कै पनि होइन, किनभने सबै प्रश्नहरूका जवाफ समयले दिन्छ। त्यो अभियानमा सहभागी पात्रहरू मध्येबाट कसैले दिन्छ, सबैले दिन पनि सक्दैन। त्यसकारण पहिचानको आन्दोलन कहाँ पुग्यो, कहिले प्रतिगमन भयो, कसरी भयो, हामी दलभित्र लागेको र दलमा विभाजित युवाहरूको सन्दर्भमा त अझ धेरै कठिन र हरेक पटकको अग्नि परीक्षा छ। एउटा दलमा सामेल हुनु भनेको त्यो दलको सदस्यता प्राप्त गर्दा आफ्नो हित र आफ्नो स्वतन्त्रतालाई विधानको अधीनस्थ राख्ने गरी शपथ ग्रहण गरेर दलमा आबद्ध भएको कारणले त्यसका केही सीमाहरू छन्। त्यसकारण स्वतन्त्र नागरिक आन्दोलनले जस्तै दलमा आबद्ध युवाहरू सबै बेला त्यत्तिकै मुखरित हुन्छन् कि हुँदैनन् भन्दा नहुन पनि सक्छन्। यसको मतलब त्यो हुँदै नभएको बेलामा हामी आन्दोलनबाट च्युत भएको, मुद्दाबाट च्युत भएको हो र त्यो चाहिँ होइन। त्यसकारण मुद्दाबाट च्युत भएको होइन। र अहिले नेपाली सन्दर्भमा आदिवासी जनजाति, महिलाका पहिचानका दलित उत्पीडित पछाडि पारिएको वर्ग र समुदायका बारेमा जे मुद्दाहरू उठेका छन्, मुद्दा त एउटा ठाउँमा पुगिसके पछाडि त्यसको समाधान समात्ने बेलामा स्वयं आन्दोलन विभाजित भएको छ। त्यसले गर्दा त्यति ठुलो समुदाय जसका मुद्दाहरू एकदमै बलिया र सम्बोधन गर्न पर्ने छन्, ती एउटा सन्दर्भमा गएर किन विभाजित हुन्छौँ या त ती उठाइएका मुद्दाहरूलाई हामीले किन समातिरहन सक्दैनौँ भन्ने कुरा स्वयं राजनीतिक दलमा र स्वयं यो आन्दोलनमा लाग्ने पात्रहरूका लागि पनि जबरजस्त प्रश्न हो। त्यसकारण यसको सामूहिक उत्तर खोज्नुपर्छ हामीले, कुनै व्यक्तिका प्रति होइन। र अर्को कुरा, पहिचान र पहुँचका कुराहरूलाई एक अर्काको परिपूरक होइन कि अपोजिट, एउटा विपरीत कुराको हिसाबले पनि बहस भएको छ समाजमा। त्यसकारण कुनै वर्ग या समुदाय जन्मिनुभन्दा अगाडिको त्यसको मानव समाज र त्यसको सभ्यता र त्यसको ऐतिहासिकताका बारेमा धेरै उत्खनन या अध्ययन भएका नभएको कारणले गर्दा हामीले अहिले जुन उदारीकरणले बजारमा जे जे मुद्दा फालेको छ, न्योलिबरल इकोनोमीको त्यो जुन जगमा हामी यसरी ठोकिँदै आएका छौँ कि उसले बनाइदिएका, उसले फालिदिएका, उसले बनाइदिएका प्रोजेक्टको आधारमा कतै हाम्रा मुद्दा त सेटिङ गरिरहेको छैनौँ। त्यसकारण आफ्नो रियालिटीमा मुद्दाहरू सेटिङ नभएपछि जति बेलासम्म परियोजना आउँछ, परियोजना बेसिसका आन्दोलनहरू परियोजना सकिएपछि सकिन्छन्। मैले पछिल्ला 18-20 वर्षमा देखेको यस्तै हो। कुनै बेला काठमाडौँका तारे होटलहरूमा पहिचानवादी बहस, गोष्ठी, सेमिनार र यहाँका जान्ने बुझ्ने विख्यात सबै मान्छेका भ्याइ नभ्याइ हुँदै थिए। पछिल्ला दिनहरू आधा दशकहरूमा किन यी सबै छामछुममा तपाईँको खहरे जस्तै सुकेका छन् त भन्दा कसैको उद्देश्यका लागि सेटिङ भएका मुद्दामा कतै हामीले आफ्नो ग्राउन्डमा त मुद्दा सेटिङ गर्न सकेनौँ कि, यो पनि हामीले विचार गर्नुपर्ने होला जस्तो लाग्छ। त्यसैले र अर्को कुरा, मान्छेलाई कुनै जात या क्षेत्र या जातिको पहिचानभन्दा ज्यादा मान्छेलाई मान्छेको पहिचान दिने अभियान पनि सँगसँगै हुन सक्छ या सक्दैन। म लिङ्गले महिला, जातले मगर समुदायमा पर्छु। आज उठेका बजारिया मुद्दाको सबैभन्दा लाभान्वित हुने मान्छे त म पनि हुँ एकजना। तर यी बजारका यी मुद्दाले साँचो अर्थमा मानव सभ्यता, मानव जाति र त्यसको कुरालाई कतै खुट्टाले टेकाउँछ कि टेकाउन्न, टाउकाले टेक्यो भने त झर पाइलै सर्दैन। यी कुराहरू पनि विमर्श हुनुपर्छ जस्तो लाग्छ। एकजना राजनीतिक कर्मी, एउटा कार्यकर्ता पनि नभनौँ, के हो कार्यकर्ता पनि दास्तासँगै गएर जोडिँदो रहेछ। एउटा दलमा सदस्य भएको नाताले, म दलमा आबद्ध भएको नाताले यसरी पनि हेर्ने हो कि भन्ने लाग्छ। कुनै बेला हाम्रो पार्टीमा जाति, भाषा, धर्म, संस्कृतिका बारेमा एकदमै छलफल हुन्थ्यो। अहिले आएर सामसुम ती विषयहरू छलफलै हुँदैनन्, किनभने समय बदलियो, पात्र बदलिए या अरू चिज बदलियो, अथवा बजारमा मुद्दा, बिकाउ मुद्दाहरू बदलिए भएको चाहिँ के हो भन्ने कुरा पनि विचार गर्न पर्ने जस्तो देख्छु मैले। त्यसैले खगेन्द्र दाई र योभन्दा अगाडि पहिचानको सन्दर्भमा जति पनि लेखकहरूले, अभियन्ताहरूले योगदान गर्नुभयो, सिनमा आउनुभएका र नआउनुभएकाहरूको उहाँको योगदान धेरै नै ठुलो छ। त्यही कारणले आज यति धेरै कुरा हामी गर्दै पनि रहेका छौँ होला। तर हाम्रा सबै अभियानहरूले खुट्टाले टेकुन् भन्ने लाग्छ। जति पनि दाइले लेख्दै जानुभयो, कति कुरा अनुवाद गरेर बजारमा पाठकहरूलाई छोडिदिनु भएको छ। अब त्यस पछाडि आजसम्मको हिसाबले त दाइले गरेको योगदान धेरै नै ठुलो छ। त्यस पछाडि यसै गरी काम गर्ने अरू मान्छे पनि त तयार हुनुपर्छ होला। अब दाइले नै रिक्रुट गर्नुहोस् भने त होइन, तर पश्चात गर्नेहरूको पङ्क्ति पनि किन बन्दैन भन्ने कुरा पनि हो। लेख्ने, बोल्ने, सङ्गठित गर्ने, जागरुक गर्ने फरक फरक पात्रहरू हुन्छन्, तर लेखिरहने पनि चाहियो र पढ्न प्रेरित गरिरहने पनि चाहियो। त्यसलाई सङ्गठन गर्ने, गोलबन्द गर्ने अर्को पार्ट हो। त्यो राजनीतिले गर्छ, त्यो विचारले गर्छ, अभियानहरूले गर्छन्।
र मूलत दलमा हो भने दलको सङ्गठनको अर्कै तरिका पनि हुन्छ। त्यसो भए यसरी पो गर्ने हो कि जस्तो लाग्छ। त्यसैले अब अहिले कसैले पनि नलेख्नु भएको विषय, अघि राजन दाइले त भन्नुभयो वामपन्थी सरकार आउँदा प्रतिगमन बेसरी हुन्छ भनेर। वामपन्थले प्रतिगमन भयो या वामपन्थभित्रका केही पात्र र प्रवृत्तिको कारणले त्यो ठाउँमा पुग्यो भन्ने कुरालाई पनि छुट्याएनौँ र एकैचोटि डालोमा हालेर भन्यौँ भने त्यो पनि पूर्वाग्रहपूर्ण भनाइ हो कि जस्तो लाग्छ। जुन पात्र र प्रवृत्तिलाई हामीले बढावा दियौँ त्यसका प्रति त क्षमा माग्नै पर्छ। म पनि त्यो दलको सदस्य भए बापत हामीले गलत पात्र छान्यौँ, गलत प्रवृत्तिलाई बढावा दियौँ, ती पात्र र प्रवृत्तिको बारेमा समयमा प्रश्न गर्न सकेनौँ र त्यो प्रश्न मात्रै होइन कि प्रश्न गरेर प्रश्नको जवाब दिने मात्रै होइन, आफूलाई सोचिन बाध्य बनाउन सकेनौँ, त्यो त हाम्रो कमी भयो नि त। त्यही कारणले चुकुल लाएर भित्र बसेको मालिकसँग बाहिर बलेसीमा उभिएर घरैभित्र लड्छौँ भन्दा पनि ढोका नखोल्ने अवस्थामा हामी पुगेको हाम्रो हालत पनि हाम्रो कर्मले नै हो।